अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट सुजी च्यारिटी फाउन्डेसनले निशुल्क स्वास्थ्य शिविर मार्फत समुदायको स्वास्थ्य स्तरमा उल्लेखनीय सुधार आएको जनाएको छ। काठमाडौँ बबरमहलमा अवस्थित कार्यालयमा हरेक हप्ताको 2 दिन सञ्चालन हुँदै आएको निशुल्क शिविर एक वर्ष पुगेको उपलक्ष्यमा आफ्नो कार्य समीक्षा गर्दै फाउन्डेसनले यस्तो बताएको हो। सहरी तथा ग्रामीण क्षेत्रका मानिसहरूलाई लक्षित गरी फाउन्डेसनले आयोजना गरेको शिविरमा विभिन्न रोगका विशेषज्ञ डाक्टरहरूद्वारा निशुल्क स्वास्थ्य चेक जाँच, औषधि वितरण, स्वास्थ्य परामर्श सहितका सेवा सुविधाहरू प्रदान हुँदै आइरहेको छ। सो कार्यले धेरै बिरामीलाई समयमै उपचार र आवश्यक सल्लाह प्राप्त गराउन मद्दत पुगेको फाउन्डेसनले जनाएको छ। विशेष
आज चाहिँ यो 79औं स्वास्थ्य शिविर चलिरहेको छ। 79औं भन्दा पनि हामीले एक वर्ष पुरा गरेको अस्तिको मङ्गलबार भने एक वर्ष पछिको यो दोस्रो वर्ष भनौँ न, त्यसको चाहिँ आज चाहिँ पहिलो स्वास्थ्य शिविर चलिरहेको भयो। अब यसमा चाहिँ हामीले गएको एक वर्ष र आजमा एक दुईवटा राम्रो पक्षहरू चाहिँ हामीले पनि भेटायौँ। यसमा चाहिँ कस्तो हुन्छ, पहिला सुरुमा आउँदाखेरि बिरामीहरूले मलाई यो औषधि चाहियो, त्यो औषधि चाहियो भन्ने गर्नुभएको थियो भने अहिले चाहिँ मलाई यो औषधिहरू मसँग बाँकी छ। त्यति मात्र होइन कि आज बिहानभरिमा आज 12-13 जना बिरामी हेर्ने क्रममा चाहिँ 3-4 जना बिरामी चाहिँ 1-1.5 महिनापछि आउनुभएको र कारणहरू सोद्धाखेरि किन यति ग्यापमा आउनुभयो, कुनै गाह्रो भएर अथवा कहीँ जानु गाउँघरमा जानुभएको थियो कि भन्दाखेरि होइन, मलाई सबै ठिक भएर चाहिँ म चाहिँ यो औषधिको लागि नआएको भन्ने कुरा गर्नुभएको भएर यो दोस्रो वर्ष जाँदै गर्दाखेरि चाहिँ धेरै बिरामीहरूको रोगको मात्र होइन कि आत्मबल अथवा हाम्रो मानसिकता भनौँ न, त्यो धेरै परिवर्तन भएको चाहिँ हामीले पाएका छौँ।
गरी मधुमेह, उच्च रक्तचाप, श्वास प्रश्वासको समस्या, विभिन्न कारणबाट हुने संक्रमण जस्ता रोगहरूको पहिचान र व्यवस्थापनमा शिविरले ठूलो भूमिका खेलेको छ। शिविरमा सहभागीहरूले फाउन्डेसनबाट प्राप्त सेवा सुविधा मार्फत स्वास्थ्य सेवामा सहज पहुँच पाएको र आर्थिक बोझ घटेको अनुभव व्यक्त गरेका छन्।
सुगर प्रेसरहरू थियो पहिला, अनि धेरै रोग थियो, अब 3-4 वटा रोग थियो, अहिले ठिक हुँदैछ, राम्रो भइरहेछ। साखे डाक्टरले हेर्नुभएको छ होइन, राम्रो भइरहेछ, अब ठिकै छ। अब सबैलाई राम्रो हुँदै जाँदैछ होइन, सबैजना भन्दै हुनुहुन्छ मलाई पनि राम्रो हो, मलाई पनि राम्रो हो भन्नुभएकै छ। सबैजना राम्रो हुनुहुन्छ, उहाँहरूले चाहिँ अब राम्रो गर्नुभएको छ, धेरै हाम्रो रोगको लागि राम्रो हुँदैछ।
यो संस्थाले हामीलाई साह्रै राम्रो गर्यो, अति उत्तम भयो। म 10-12 वर्षसम्म केही होइन भनेर म बसेको थिएँ। यहाँ आएपछि सुगर प्रेसर जाँचिदिनु भयो, अति राम्रो भएछ, अति राम्रो यो संस्था, यस्तो चाहिँ संस्था कहाँ होला नहोला, साह्रै राम्रो छ हजुर।
श्रद्धेय चङ्गिन गुरुआमाद्वारा स्थापित फाउन्डेसनले बुद्धभूमि नेपालमा शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृतिको क्षेत्रमा विशेष कार्य गर्दै आइरहेको छ। सोही कार्यलाई निरन्तरता दिने क्रममा फाउन्डेसनले आगामी दिनहरूमा आफ्नो सेवालाई ग्रामीण क्षेत्रसम्म विस्तार गर्दै लैजाने बताएको छ। ग्रामीण क्षेत्रका स्थानीय स्वास्थ्यकर्मी तथा स्वयंसेवकहरूसँग सहकार्य गरी शिक्षा सहितको स्वास्थ्य सचेतना फैलाउने फाउन्डेसनको लक्ष्य रहेको छ।